चिया चाहिँ साह्रै मिठो बनाउनु हुँदो रहेछ।
मिठो लाग्यो तपाईँलाई?
हजुर, मलाई मिठो लाग्यो। म प्रायः चिया कहिलेकाहीँ मात्रै खान्छु कि, सायद त्यो कारणले गरेर यो चिया चाहिँ साह्रै मिठो लाग्यो।
म त चाख्दा चाख्दै थाहै पाउँदिनँ हेर्नु बिहान बिहान चिया।
के कुरा गर्दैछ? यहाँ हजुरको घरै हो कि कोठा?
कोठा कोठा, हामी त दोलखाको घर।
कोठा दोलखा। ए, हाम्रो पनि पूर्वै पर्छ है, पूर्वै पर्छ ओखलढुङ्गा मेरो चाहिँ।
ए, हाम्रो दोलखा।
दोलखाबाट हुनुहुन्छ। चिया अरे उता।
हजुर, कुन चिया दिउँ दिदी? कालो कि दुधको?
चिया चाहिँ साह्रै मिठो बनाउनु हुँदो रहेछ।
मिठो लाग्यो तपाईँलाई?
हजुर, मलाई मिठो लाग्यो। म प्रायः चिया कहिलेकाहीँ मात्रै खान्छु कि, सायद त्यो कारणले गरेर यो चिया चाहिँ साह्रै मिठो लाग्यो।
म त चाख्दा चाख्दै थाहै पाउँदिनँ हेर्नु बिहान बिहान चिया।
अरू के को सोध्नु? अनि आमासँग गफ गरियो।
अर्को गाडी आयो।
आमाको नाम के थियो होला?
हजुर,
आमाको नाम?
मेरो नाम त खै के भन्नु,
ठिक छ होइन, अब बाँच्नको लागि त गर्नुपर्छ नि आमा, दुःख छ हजुर।
दुःख त्यही त, अलिअलि नगरे त के खाऊँ हेर्नु त। काम गरेर खानुपर्छ सकुन्जेल।
हो नि, चोर्नु भएन, भाट्नु भएन, छल्नु भएन होइन, काम गरी खान त पाउनु पनि भयो।
हजुर, काम त गरेर खानुपर्छ हेर्नु, नराम्रो काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ। दुई दिन बाँच्ने हो, बाँच्ने कति छ र हेर्नु, न आज न भोलि, ठेगान छैन त्यो।
मलाई त एक गिलास अझै थप्न मन लाग्यो हौ आमा,
खानु थप्नु।
मलाई अलिकति थपिदिनुहोस्। यही हो, यो जाडो पनि छ आमा।
हजुर,
ल धन्यवाद।
कागती राखेर खानुहुन्छ नि सर?
हजुर होइन आमा, यो ठिक छ।
कागती
मलाई त्यो गुलियो चाहिँ साह्रै मनपर्छ कि हो, यो कागती सागती के खानु,
हो, कति मान्छेलाई त कागती मनपर्छ नि।
आफ्नो स्वभाव हुन्छ नि, कतिलाई दुध चिया मनपर्छ होइन।
त्यसो
मलाई चाहिँ गुलियो यो अलिकति टिमुर सिमुर लाग्यो, के अरे मरिच लाउनु भएको रहेछ, साह्रै मिठो लाग्यो।
के हजुर, अलिअलि बास्ना आउने मसला राखेपछि अलिक मिठो हुन्छ।
मसला टी भन्छ नि होइन।
हजुर, कति मान्छेलाई यहाँ चिनी नहालेर चिया चाहिन्छ।
अनि आमाको बालबच्चा छोराछोरी कतिजना हुनुहुन्छ?
3जना।
ए तिनजना हुनुहुन्छ। कति भयो?
हजुर
एउटा कालो कालो चिया दुईजना,
हजुर,
पुरानो कलेज है यसले।
कालो चिया दुईजना, सूर्य एउटा 40 रुपियाँ, अनि पाइलट एउटा 45 रुपियाँ। के?
तिनजना हुनुहुन्छ?
हजुर।
तिनजना हुनुहुन्छ, छोरा छोरा कि छोराछोरी?
हजुर, एउटा छोरा दुईटा छोरी।
ए, ठुल्ठुलो भइसक्नुभयो होला सबैले।
बिहे गरिसक्यो। बच्चा एक त।
ए, तपाईँ त हजुरआमा बनिसक्नु भएको रहेछ है।
म त हजुरआमा भइसक्यो अब।
ए, यहाँ चाहिँ तपाईँहरू को को बस्नुहुन्छ?
हामी यहाँ दुईजना बुढाबुढी, बच्चाहरू बिहे गरिसक्यो, अब उनीहरू आफ्नै ठाउँमा बस्छ।
सबैको जीवनमा के हुँदो रहेछ भनेदेखि मेरो विचार, म पनि अब छोरा मान्छे हो होइन, मम्मी बाबालाई त पाल्नु त कर्तव्य हो, पाल्नु त पालिरहेको छौँ, तर सँगै छैनौँ कि होइन।
हजुर हजुर, त्यस्तै हो अब आफ्नो कर्तव्यले गर्दा त्यस्तै।
बुढाबुढी त्यही रहेछ कि, बुढाको बुढी सहारा, बुढीको बुढा सहारा हुँदो रहेछ कि, यसो विचार गर्दाखेरि
हजुर। अब कतिको चाहिँ सहारा पनि छोडेर हिँड्ने भए भएर नराम्रो भयो हेर्नु।
हो। कति त्यस्तो सुनिरहेको छौँ नि त हामीले।
अब त्यति भयो भने राम्रै छ हेर्नु, हामीलाई त आनन्द छ।
अनि हजुरको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
यसो रङ लाउने प्लास्टर गर्ने काम।
ए ए ए ए कति वर्षको हुनुभयो हजुरको हस्बेन्ड?
45।
45? ए ठिक छ ठिक छ। नभए गाह्रो हो नि रङ लाउनु, आमामा झुल्ली झुल्ली लाउनुपर्छ होइन, कति तल माथि त्यसरी लाउँदाखेरि त रिस्क के हुन्छ, सेफ्टी हुँदैन काठमाडौँमा, गाह्रो छ नि।
के गर्नै पर्यो हेर्नु, अब के गर्नु।
गर्मी महिनामा त ठिकै हो, जाडो महिनामा साह्रै गाह्रो हुन्छ है।
धेरै गाह्रो, त्यही भएर हामी त वहीँ घरमै बस्यौँ 10 महिनासम्म हेर्नु अहिले अस्ति भर्खर।
ए, अस्ति लकडाउनमा 10 महिना घरै बस्नुभयो?
10 महिना बसेर आएर अनि भर्खर भाडा तिरिसक्यौँ, कोठा भाडा।
10 महिनाको सिद्धियो। बल्ल बल्ल। काठमाडौँ छिर्नु भएको चाहिँ कति भयो तपाईँले?
काठमाडौँ बसेको त भयो होला 20 वर्षै।
20 वर्षै भइसक्यो।
हजुर।
तपाईँ पनि निस्किने
अनि
स्कुल गएको
सरी।
Thank you. अब डेली खानेहरूको चाहिँ यहाँ उहाँले चाहिँ फोटो खिचेर यहाँ भित्तामा टाल्नु हुँदो रहेछ है।
आँखाले खिच्नुहुन्छ उहाँले।
म त मेमोरीमा क्याप्चर गर्छु।
अब
तपाईँलाई सर,
कालो कालै
सेतो दिनु,
तपाईँलाई कालै,
सेतो रे सेतो। सिलिचुङलाई के सेतो सेतो।
हजुरलाई
मलाई कालो दिनु।
कालै।
यो कसलाई कालो, अरू कसैलाई छ?
उहाँ
ल होइन, मलाई सेतो हालिदिनु त, अघि उता कालो खाइ।
सबै कालै मात्रै खाने, एकजनाले त सेतो नै खाइदिनु।
म खान लागेको, अलि ह्यान्डसम मान्छेले सेतै खाने हो।
तपाईँहरूको नि खिच्दा हुन्छ?
होइन, हामी त चिया खाने मान्छे हो के।
पऱ्यो पऱ्यो। चिया खाने मान्छेहरूको स्पेसल।
तपाईँ पनि दुध हो सर?
ल,
चियावालीको चिया चाहिँ कस्तो रहेछ?
एकदम राम्रो छ।
उहाँको मन जत्तिकै सफा राम्रो मिठो हो,
मिठो
साह्रै मिठो रहेछ है
नानी कि बाबुको
कालो
नानी।
छोराहरूको। बोल्नुहुन्छ नानी चाहिँ हल्का?
हल्का
कति वर्षको हो नानी?
2 वर्षको।
2 वर्षको? छोरी मान्छे त चाँडो बोल्छ नि, तर मेरो छोरी चाहिँ लास्टै ढिलो बोलेको।
हजुरको नाम के हो नानु?
के हो? सिमोना भनेर।
के हो हजुरको नाम?
सिमोना भनेर।
कस्तो क्युट हो।
मेरो छोरी त झन्डै 4 वर्ष हुँदा बोलेको, बोल्दै बोल्दैन त गाउँ लगेपछि बोलेको।
ए हाम्रो चाहिँ अब सङ्गत गऱ्यो भने चाहिँ बोल्छ साथीहरूसँग,
छोरीवाला मान्छेलाई चाहिँ देखाइदिनु होला, फेरि सबै पत्रकारको छोरी कसको रहेछ भन्ने खोज्ला नै।
अरूसँग चाहिँ अलिक बोल्नु खोज्दैन। फेरि कुट्न मारा झगडा गर्न त माहिर छन्।
त्यो चाहिँ आमाको गुण गएको हो कि बाउको गएको ल भन्नुहोस् त? आमा बाउकै गुण जान्छ अरे छोराछोरीमा।
रिस चाहिँ मेरोमै गयो होला।
तपाईँ रिसा हुनुहुन्छ?
अब
त्यो हँसिलो मान्छे रिसा भन्दाखेरि चाहिँ हामी पत्याएर लागेन कसैलाई पनि।
होइन, अब कहिले त रिस पनि उठिहाल्छ नि।
हिजो कुखुरा पालन र जानुभएको
हजुर।
कुखुरा समातेको भिडियो हामी हेरिरहेको थियौँ,
हेडलाइनमा त अनि चिया छोडेर कुखुरातिर भनेको थियो, होइन रहेछ त, चिया नै त्यो हो।
होइन, त्यो अब मेरो बिजनेस त
त्यही भएर हामी चाहिँ छके चेक गर्छ।
होइन, चालु नै छ मेरो।
त्यहाँ हाम्रो गजेन दाईको त्यो ठाउँमा चाहिँ कति
कति बजेसम्म बस्नुहुन्छ यहाँ?
अब यो चिया सिकेपछि जान्छु म चाहिँ।
ए चिया सकिएपछि कि यहाँ यति बजेदेखि बस्नु नपाइ भन्ने केही छ?
नै छ।
छैन है। ए
चिया सकेपछि के भन्नु
चिया सकेपछि अनि आफ्नै जान्छु।
जे होस् यहाँ चाहिँ बस्न दिनु भएको छ होइन?
हजुर
अब कतिले त किचकिच गर्छ नि त होइन, यहाँ नबस यताउता भन्छ नि त।
हजुर, छैन के
ए दिनु होला।
छैन।
कति रुपियाँ भयो?
तपाईँहरूको चियामा सबैमा
मेरो चिया बाक्लो भयो, झन् बाक्लो भयो।
कति रुपियाँ भयो?
तपाईँहरूको कति कालो कालो कति राख्नुभयो?
दुईवटा सेतो,
बाक्लो सेतो मैले खाएँ, अरू को कोले खानुभयो?
दुईवटा सेतो, तिनवटा कालो।
तपाईँहरूको भनेपछि
है
70 रुपियाँ, 70 रुपियाँ भयो।
70।
कस्तो छ?
कसरी रहेछ चिया 70 भनेपछि? हाम्रो ए सस्तो, सस्तो पनि मिठो पनि।
कालोको 10, दुधको 20 रुपियाँ।
छोडिदिनु छोडिदिनु त्यति।
बच्चालाई मन्टेश्वरी यताउता हाल्नु भएको छ छैन?
बहिनीसँग राखेर हालेको थिएँ, अहिले बिरामी भएर चाहिँ मैले
ए
होइन, नानीलाई चक्लेट दिनु न, नानीलाई चक्लेट के, तपाईँलाई होइन, नानीलाई चक्लेट,
होइन होइन होइन, लिनु लिनु
तपाईँलाई
नानीलाई
लिनु लिनु लिनु।
चक्लेट दिने? लिइराख्नुहोस्, चक्लेट खान्छ।
छोरी।
लिनुहोस्,
लु छोरीले समेत दियो, ज्ञानी रहेछ, पसले पर्ने रहेछ।
राख्नुहोस् हस्।
यो चाहिँ झरौँ क्या देशमा, यो चोखै छ। रिचार्ज कार्ड पनि राख्नु भएको रहेछ।
रिचार्ज पनि? ए त्यहाँ
तपाईँले यहाँ
चाहिन्छ।
आज कति बजी आउनुभयो हजुर चाहिँ?
म आज त त्यही हो, मेरो चाहिँ जहिले पनि 4:30, 4।
4:30, 4, 4:30मा। कति कति ग्लास बेचिसक्नु भयो अहिले?
खै अब त्यो गर्नै पर्छ।
सकिएको छैन?
यो बाँकी छ दुधको, अब 2 कप जति होला।
नसकिन्जेलसम्म यहीँ रहनुहुन्छ हजुर?
हजुर,
कति बजी उठेर बनाउनुहुन्छ चिया चाहिँ?
म 3 बजे
3 बजे है।
कति ग्लास जान्छ यो थर्मसहरूमा टोटल?
जान्छ होला, 25, 26 भन्नै सकिन्न अब।
3 लिटरे रहेछ यहाँ होइन?
एउटामा 25-26 ग्लास? ए भनेपछि लगभग 75-80 ग्लास जम्मा टोटल हुन्छ।
80मा अब 60 कप बेच्यो होला।
ए अब 20 कप जति बाँकी।
होला के भन्छु, भन्न सकिन्न।
यो दुध पनि यहीँ बेच्नुहुन्छ कि?
होइन, यहाँ एउटा दाइले राख्नुहुन्छ दुध, उनीहरू सस्तोमा मिलाएर दिनुहुन्छ, त्यही भएर यहाँबाट लान्छु।
ए ए डोनट चाहिँ खरिद गरेर ल्याउनुहुन्छ भएको
हजुर,
नानीलाई कि बेच्नलाई चाहिँ डोनट बेच्नलाई?
बेच्नुलाई
ए।
नाना।
व्यापारमा चाहिँ कतिको परिवर्तन भएको छ तपाईँको?
राम्रै भइरहेछ। अब हुन त अब अहिले पनि तिन तर्को चाहिँ हो होइन, पहिला पनि त्यति नै हो। त्यही एउटा सानो हटाएर चाहिँ ठुलो थपे मात्रै हो।
अहिले 10 कप बढी छ।
10 कप बढाएको छ भनौँ।
जस मिडियामा आएपछि 10 कप बढाएछ।
हजुर।